कारण त जेनरली साइकोलोजिकल हुन्छ यो कुराहरू होइन, अथवा अरू अरू कारणहरू हुनसक्छ। तर जेनरली 5 वर्षसम्ममा बच्चाको पिसाब गर्न बन्द गर्नुपर्छ, राति पिसाब गर्न बन्द हुनुपर्छ। त्यसपछि पनि भयो भने चाहिँ यसको उपचार गर्नुतिर लाग्नुपर्छ। उपचार भनेको औषधि खानुपर्छ भन्ने होइन कि सुरुमा उसलाई टोयलेट ट्रेनिङ भन्ने हुन्छ कि, जस्तो पिसाब लायो राति, बच्चाले राति ओछ्यानमा पिसाब गर्छ भने त्यसलाई गाली गर्ने, थर्काउने, कराउने होइन कि त्यसलाई के गर्ने भन्दाखेरि अब जस्तो राति पिसाब उसले गर्यो भने पनि त्यसलाई थाहा नदिने भोलि बिहान। जस्तो सुत्नुभन्दा अगाडि पिसाब गर्छ, त्यसपछि 2 घन्टापछि त्यसलाई उठाउने, उठाएर लगेर अनि त्यसपछि फेरि पिसाब गराउने त्यसलाई। त्यो बेलामा चाहिँ त्यसलाई हेल्प गरेर डोर्याएर लाने होइन कि त्यसलाई यसो धकेलिदिने, बाथरुमतिर जान्छ, आफै पिसाब गरेर आउँछ, त्यसपछि फेरि आउँछ। त्यसपछि त्यसरी राख्यो भने चाहिँ अनि बिहान उठ्ने बित्तिकै उसले ओछ्यानमा पिसाब गरेको छ भने त्यो ओछ्यान भिजेको कपडाहरू सबै हटाइदिने। त्यसपछि त्यसो गऱ्यो भने चाहिँ उसले थाहै नपाओस् पिसाब राति मैले गरेँ कि गरिनँ भनेर, उसलाई पोजिटिभ रिइन्फोर्समेन्ट गर्ने कि। अनि त्यसो त्यति गर्दा नि भएन भने चाहिँ औषधिहरू दिने हुन्छ, अलिकति औषधिहरू हुन्छ, इमिप्रामिनहरू जस्ता जस्ता औषधिहरू हुन्छन्, त्यो पिडियाट्रिसियनले र अलिकति साइकेट्रिस्टहरूले डिल गर्छन् यो कुराहरूलाई।